हस्, thank you so much. हस्।
हजुरले यो डिभिजन कार्यालय प्रमुखको यो मलङ्गवा शाखाबाट हेर्नुहुन्छ, सञ्जीव राउतज्यूलाई तपाईँले के फोन गरेर भन्न सक्नुहुन्छ?
किन सक्छु।
उहाँको नम्बर यहीँ छ।
पिउने पानीको व्यवस्था होइन।
हजुर, उहाँको हिजो प्राविधिक आएर पनि निरीक्षण गरेर जानुभएको थियो चौरा भन्ने ठाउँमा। यहाँको पनि विषयवस्तु हजुरले भनिदिन सक्नुहुन्छ भने धेरै सुनाइदिनु न जनतालाई। यो अधुरो परियोजना पनि छ है, उहाँहरूलाई थाहा छ यो बारेमा। यसलाई किन कार्यान्वयन भएन 9 वर्षदेखि?
ए सञ्जीत राउतजी, म ऋषि धमला बोल्दैछु। नमस्ते। लौ न, म त जनताको बिचमा छु। जुडीवालामा छ नि, जुडी बेला कछडिया टोलमा, जुडी बेला कछडिया टोलमा चाहिँ पिउने पानीको अभावले जनताहरूले मलाई आएर यहाँ घेर्नु भएको छ। शुद्ध पिउने पानी हामीले पाएनौँ ऋषिजी भनेर भन्नुभयो। मैले ठिक छ राउजी मेरो साथी हो, जसरी पनि तपाईँलाई पिउने पानी चैत महिनाभित्र मैले पिलाउँछु भनेर भनेको छु। ल तपाईँ भन्नुहोस् यहाँ स्थानीय।
जुडीबेला कछडिया टोल, चन्द्रपुर 2, चन्द्रपुर 2, जुडीबेला कछडिया टोल। हजुर, चन्द्रपुर 2 कछडिया टोल, जुडीबेला कछडिया टोल।
कछडिया टोल जुडी बेला। ल भोलि नै एउटा टिम पठाइदिनुहोस्, त्यति एउटा सहयोग गर्नुहोस्। मैले अरूलाई भन्नु पर्ने, खानेपानी मन्त्रालयको सचिवलाई भन्नु पर्यो भने भन्छु, तपाईँ भएपछि किन अरूलाई भन्नु पर्यो र? भोलि नै आएर एउटा टिम पठाएर गरिदिनु पर्यो तुरुन्तै। ल टिम पठाएर तुरुन्त पिउने पानीको व्यवस्था गरिदिनु पर्यो, जनताहरूलाई पिउने पानी चाहियो, यति हो मेरो भनाइ।
बोरिङ भइसकेको छ भन्नु।
बोर्डिङ भइसकेको छ, पाइप विस्तार मात्रै बाँकी छ।
पाइप विस्तारको काम मात्र।
ल तुरुन्त त नभए तपाईँ आइदिनु पर्यो राउतजी, यति आइदिनु पर्यो। हस्, thank you so much. हस्।